अहिले तिलोत्तमाको हाइवेमा छु। हाइवेदेखि हामी अहिले पोखराको लागि जाने तयारीमा छु। अब केही समयमा म पोखरा आउँछु। पछाडिको तिलोत्तमा, पछाडिको तिलोत्तमा हाइवे हो, अगाडिपट्टि।
यो चाहिँ तिलोत्तमाको हाइवे भयो, जुन अब हामी यहाँदेखि पोखराकोतिर लाग्ने तयारीमा छौँ। अब यो चाहिँ आकाशी पुल, जुन रोडको आकाशी पुलदेखि मैले सुट गरिरहेको छु। अब मैले कति सुट गर्न सक्छु अनि त्यो सम्पूर्ण भिडियोमा थोरै थोरै राख्दै जानेछु। अनि धेरै सुट त यसमा राख्न मिल्दैन, किनभने लङ भिडियो हुनसक्छ। त्यसैले थोरै थोरै जति मैले आवश्यक ठान्छु त्यति चाहिँ अवश्य राख्नेछु। अब यहाँबाट चाहिँ हामी लागिसकेका छौँ। अब यो तिलोत्तमादेखि अब बिस्तारै बिस्तारै हामी बाइकमा जाँदैछौँ। अहिले चाहिँ म यहाँ जुन तिलोत्तमाको बाटो क्रस हुँदै माथि चौडा आइपुग्न लागेको छु। चौडा हुँदै हामी गोलपार्क हुँदै पाल्पा तानसेन हुँदै त्यो स्याङ्जा हुँदै जानेछौँ। अब यहाँ चाहिँ म चौडा आइपुगेको छु। अब चौडाबाट क्रस भइसकेको छौँ। अब हामी त्यस्तै गरी हामी अब ट्राफिक चोकतिर लाग्दैछौँ, जुन यो मेन हाइवे पर्छ बुटवलको। यो हाइवे हुँदै सर हामी लागिरहेका छौँ। अब यहाँबाट अब चाहिँ म ट्राफिक चोक आइपुगेको छु। अब ट्राफिक चोकको जुन बिट छ त्यहाँबाट हामी क्रस भइसकेका छौँ, जुन देख्न सक्नुहुन्छ आकाशी पुल। त्यस्तै हुँदै हामी चाहिँ अब लगभग लगभग बुटवल सक्न लागेका छौँ। अब बुटवलबाट हामी यहाँ गोल पार्क आइपुगिसकेका छौँ। गोल पार्क हुँदै हामी पाल्पातर्फ लाग्दैछौँ। अब हामीले गोल पार्क पनि क्रस गरिसकेका छौँ, जुन देख्न सक्नुहुन्छ लुम्बिनी केबल कारको गेट, त्यहाँबाट माथि जाने लुम्बिनी केबल कार। अब हामी गोल पार्कबाट क्रस भएर सिद्ध बाबातिर लाग्दैछौँ, जुन सिद्ध बाबा पनि क्रस भएर हामी अब चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ यो सिद्ध बाबा मन्दिर पाल्पाको यो गेट भइहाल्यो। यो गेट क्रस गरिसकेपछि हामी पाल्पामा प्रवेश गर्छौँ। पाल्पा प्रवेश गर्दैछौँ। अब चाहिँ यहाँ केही सिद्ध बाबाका यस्ता दृश्यहरू छन् जुन एकदम भयानक र डर लाग्दा छन्। भिड, पहरा, ढुङ्गा यहाँ पुरै देखाउनु त असम्भव छ, किनभने यहाँले धेरै लामो भिडियो हुन्छ। त्यसैले मैले थोरै थोरै बाटोमा जति बाटोबाट देखिन्छ त्यति मात्र देखाउने कोसिस गरेको छु। मैले भिडियो चाहिँ धेरै नै खिच्ने कोसिस गरेको छु। अब हामी चाहिँ यहाँबाट पनि लागेर हामी अब स्याङ्जातिर लागिसकेका छौँ। स्याङ्जाबाट हामी हुँदै अब चाहिँ पोखरातर्फ लागिरहेको छौँ। यो पाल्पा तानसेनमाबाट पनि हामी लागिसकेका छौँ यता।
यो चाहिँ हाम्रो तानसेन प्रवासबन्द हलतिरको यो राधाकृष्ण मन्दिर भन्छ, जुन यो कृष्णको चरित्रहरू सम्पूर्ण मूर्तिहरू बनाएको छ। त्यहाँबाट पनि हामी फेरि नभुलिकन पोखरातिर लाग्यौँ। अब हामी चाहिँ प्रवासमा प्रवेश गर्दैछौँ। प्रवासमा मेडिकल कलेज छ। यो बाटो एकदम सिधा एकदम हाइवे छ, त्यसैले मैले यहाँ पनि थोरै लिने कोसिस गरेको छु जुन भिडियोमा। यो प्रवासको टर्निङ चाहिँ एकदम खतरनाक टर्निङ छ, किनभने यो टर्निङमा म एकचोटि एक्सिडेन्ट भएर धन्य मरेको होइन। त्यसैले यो देख्दा मात्रै सिधा के एकदम खाली देखिन्छ, तर बहुत झुक्काउने खाले बाटो छ यो। तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने अलिक ख्याल गर्न सक्नुहुन्छ। अब चाहिँ हामी पाल्पा तानसेनको प्रवास भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट पनि हामी बिस्तारै बिस्तारै बढ्दैछौँ। यहाँ थोरै आँप बगैँचा भएको भएर मैले थोरै यहाँ पनि अलि लामो भिडियो बनाउने कोसिस गरेको छु, किनभने यहाँको आँप बगैँचाहरू एकदम सिजनमा एकदम पाक्ने फल्ने हुन्छ र बाटो पनि एकदम क्लियर सफा पहाडी एरिया भएको भएर कोलाहल छैन, जुन यो प्रवास एरिया देख्न सक्नुहुन्छ। बाटोको साइड साइडबाट आँपका ठुल्ठुला बोट, एकदम हरियाली, अति सुनसान आनन्द। यो मेरो बाइकको हावाले गर्दा अलि बढी आवाज आउन सक्छ, तर चाहिँ एकदम आनन्द छ। जस बाइकमा टुर गर्नको लागि चाहिँ एकदम राम्रो बाटो चाहिँ पोखराको लागि यहीँ पाल्पा हुँदै जाँदा ठिक होला। अब हामी प्रवासबाट पनि माथि लागिसकेका छौँ। अब हामी स्याङ्जा जाने बाटोतर्फ लाग्दैछौँ। जुन यो बगैँचा भएको भएर मैले पुरै खिच्ने कोसिस गरेको छु। तानसेन र स्याङ्जाको लागि छुट्टिन्छ। हामी तानसेनतिर लाग्दैनौँ कि अब स्याङ्जातिर लाग्दैछौँ। यहाँ चाहिँ जुन स्याङ्जाको बाटो चाहिँ यता पर्छ। अब हामी लगभग क्रस भएर अब गाउँतर्फ प्रवेश गर्दैछौँ। जुन देख्न सक्नुहुन्छ यो माथि पहाड पनि देखिन्छ यहाँबाट सरर तल चाहिँ। यहाँ चाहिँ हामी एकछिन रेस्ट पनि गर्छौँ, किनभने लगभग लगभग हामी आधा एक घन्टाको 1.5 घन्टाकै बाटोको आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ भारी आनन्द। म यहाँ देख्दा त एकदम खुसीले चिच्याएको छु। अब चाहिँ हामी त्यहाँबाट पनि लागिसकेका छौँ। अब बाटोका धेरै दृश्य लिएन, थोरै थोरै देख्न सक्नुहुन्छ। हामी यो पुलमा आइयो, अब थोरै थोरै लिन्छौँ। हामी चाहिँ पोखरा आइपुगिसकेका छौँ। अनि यहाँ पुन्चुकोट जाने बाटो यहाँ चाहिँ आइपुग्यौँ। अब यो चाहिँ पोखराको दृश्य हो। यो पोखरामा हामी यसो सरर घुम्दा के के देखिन्छ त्यही मात्र देखेको। धेरै लामो बनाएको छैन मैले यो पोखराको चाहिँ। ड्रोन सट लिएको छु पछाडि चाहिँ मैले धेरै। अब पोखराको यो तालहरू भयो र मोबाइलले मात्रै लिएको सट हो यो चाहिँ, त्यस्तो ठुलो प्रभावै छैन। मैले जति देख्न सक्छु। अब ड्रोनबाट चाहिँ यसरी खिचेको छु, जुन हामी आउँदै गरेको बाटोको थोरै सर्ट भयो। यो मैले धेरै लिएको छैन, सर्ट सर्ट थोरै थोरै। यो चाहिँ यो बाइक चाहिँ मेरो हो, मैले जुन किसिमले खिचेको छु। तालको भयो, यो तालहरू, तालमा म यसरी राति आइपुगेको थिएँ। यो बिहानको ड्रोन सर्ट हो। यो तालमा चाहिँ यस्तो किसिमले एकछिन रमाएका थियौँ। धेरै भिडियोहरू त राख्न मिलेन, त्यसैले धेरै राखेको छैन, थोरै थोरै। पानी आएको थियो, त्यसैले एकदम रमाइलो गर्दै हिँडेको थिएँ म। यो चाहिँ होटलमा हामी जुन रेस्ट गरेका थियौँ, होटलमा चाहिँ आनन्द बसियो। त्यसपछि त्यसको छतदेखि पनि सिन राम्रो देखिँदैछ, त्यही भएर सुट गरेको थिएँ। यो सिन चाहिँ बिहानको टाइमको। अब चाहिँ हाम्रो पोखरा बिहान होटलदेखि सुट गरेको। अब चाहिँ म ड्रोन सट पनि लिन्छु यहीँबाट केही समय।
यो चाहिँ नर्मल सुट गरेको हो। पोखराको यो होटलदेखि देखिने दृश्य चाहिँ यति नै हो। अब चाहिँ पोखरामा बस्दाको हो यो चाहिँ। यो चाहिँ म ठिक्कै फ्रेस भएर आनन्द निस्केको टाइमको मात्रै हो। अब यहाँ चाहिँ धेरै धेरै खिचेको छैन। अब यहाँबाट चाहिँ म लगभग होटलबाट एकछिन घुम्नको लागि निस्किँदैछु। त्यस क्रममा मैले ड्रोन सट लिएको छु। जुन ड्रोन सट देख्न सक्नुहुन्छ, यो पुरै पोखराको साइडको बजारको फाँट भयो। एक एक सट लिने कोसिस गरेको छु। यो चाहिँ म पुन्जीकोट जाने क्रममा बाटामाबाट ड्रोन उडाएको हो। अब यो उहीँ माथिबाट मैले लगभग लगभग 800 किलोमिटर परसम्म लगेछु। देख्न सक्नुहुन्छ, यो यति थुम्को चाहिँ के हो, मैले पाइनँ। यो तालदेखि थोरै साइडमा छ। यो ताल भयो। यहाँ कुनै कुनै ठाउँमा चाहिँ धेरै ड्रोन उडाउन दिँदो रहेछ। मलाई त्यो ड्रोनको सिम्बल आइरहेको थियो। त्यो जुन यो प्लेन एरिया भएको भएर होला सायद, त्यही भएर धेरै परसम्म लगिनँ मैले। थोरै थोरै एरिया पुरै क्याप्चर गरेको छु। यो चाहिँ मेरो सबभन्दा बेस्ट बेस्ट मोमेन्ट हो। यहाँ देख्न सक्नुहुन्छ, सम्पूर्ण मैले कस्तो राम्रोसँग आनन्दले जुमिङ गर्दै बिस्तारै सुट गरेको छु। हामी बसेको चाहिँ यहीँ ठाउँ हो, तल ठ्याक्क यो तलपट्टि चाहिँ बसेको हो। देख्न सक्नुहुन्छ, ओहो, यो ठाउँ त बबाल देखिएछ हो। तर नेपाल बसेर पोखरा घुम्न नआए त के नेपाली हो, खतरा देखिएछ। यहाँ चाहिँ पुऱ्याउँदा चाहिँ मलाई एकदम धेरै ड्रोनमा एकदम इरर आइरहेको थियो। त्यसैले गर्दा मैले यहाँबाट उता चाहिँ धेरै लान पाइनँ। यहाँ जति घुमाउन मिल्छ मैले घुमाएको छु, तर मलाई धेरै इरर देखाइरहेको थियो। बाफ्रे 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 बाफ्रे, खतरा देखियो। यो चाहिँ पोखराको साइड एरिया हो। जुन मैले त्यो यो ड्रोन यता लानको चाहिँ कति एरिया खाली छ, बिजी एरिया त जति पनि छ, खाली एरिया पनि हेर्नको लागि मैले यो एरियातिर लिएर गएको थिएँ। फाँटै रहेछ टन्न, देख्दा पनि आनन्द आउँछ। जुन यतापट्टिको पुरै फाँट रहेछ, त्यो थुम्को चाहिँ विशेष त्यसैको लागि बनाएको। अब चाहिँ मैले यहीँबाट मलाई धेरै इरर आएको भएर ड्रोनलाई रोकिदिएर मैले अब पुन्जीकोटतिर लाग्दैछु। पुन्जीकोटको चाहिँ यो शिव मन्दिर, जुन यहाँ पनि धेरै उडाउनु मना गरेको थियो, तै पनि मैले माथिबाट अलि माथि बसेर लिएको जुन शिवको। अहिले त उतापट्टि पनि दुर्गा मन्दिर पनि बन्दैछ पुरै।
केही समयमा यहाँ ठुलो शिवलिङ्ग पनि बन्दै रहेछ। अहिले चाहिँ थोरै बनाइसकेको छ र यहाँबाट ड्रोन हान्न तल लाँदाखेरि धेरै कुरा भएको भएर मैले लगिनँ। यिनी थुम्का थुम्का देखेको चाहिँ सबै शिवलिङ्ग हुन्, जुन 108वटा, तल चाहिँ 110वटा, समथिङ मैले गन्न मिस्टेक गरेर हो कि 108वटा हुनसक्छ, 110वटा पुऱ्याएको थिएँ मैले चाहिँ माथि चाहिँ। अब यिनी थुम्कामा सब शिवलिङ्ग राखेको छ, तिनी काला देख्न सक्नुहुन्छ। मैले त यहाँ त यति धेरै फोटो खिचेँ, यति धेरै फोटो खिचेँ, कुरा गरेर साथै मैले लगभग लगभग 1 टेराबाइट पुरै फुल गरेको थिएँ हार्ड डिस्क चाहिँ। तपाईँ पनि यो ठाउँमा आएर एकदम आनन्दले सम्पूर्ण भिडियोहरू, फोटोहरू र मनलाई एकदम शान्त गर्न सक्नुहुन्छ। अब यो सर्ट लिने बेला मलाई त्यहाँ बस्ने गार्डले ग्याली पनि गरेको थियो। My God, Shiv मन्दिर, ओ ओ ओ, जुन शिव भक्त छ त्यो चाहिँ एकचोटि साउनमा, वर्षको साउनमा चाहिँ यहाँ अवश्य जानुपर्छ, किनभने यो प्राण प्रतिष्ठानमा धेरै ठुलो भव्य यज्ञ गरेको हुनुपर्छ। त्यहाँ गएपछि मन यति शान्त हुन्छ, जुन मैले आफूले अनुभव गरेर आएको छु, जुन मैले साउनमा गएको थिएँ, त्यसैले भन्दैछु। एकदम बवाल छ यहाँ, एकदम एकदम एकदम। पछाडिपट्टि चाहिँ डम्बर बन्दैछ। यो सर्टमा धेरै हान्नै मिलेन, पछाडि धेरै त्यहाँ बस्नेले डिस्टर्ब गरेको भएर त्यसैले मैले जति लेखेको छु त्यही नै मेरो लागि
जय भोलेनाथ जम बम। बम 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 भोले।
यो चाहिँ मैले घुम्दै हिँडेको तलबाट तलभित्र के छ त्यो छैन केही पनि फोटो चाहिँ मैले एकदम ठुलो रहेछ, भित्र चाहिँ केही देखिनँ।
जय भोलेनाथ।
यहाँ हेर्न सक्नुहुन्छ फोटो चाहिँ मेरो बब्बाल देख्छु मैले आफूले आफूलाई नै बहुत राम्रो ठानिरहेको यहाँ आइसकेपछि। जुन देख्न सक्नुहुन्छ फोटो, भित्र चाहिँ केही पनि रहेनछ, मैले आफू केही छ कि भनिरहेको थिएँ। त्यो भित्र बस्ने शान्त योगा गर्ने टाइपको रहेछ। यस्तो किसिमको शिवलिङ्ग छ वरिपरि। यहाँ त्यो फोटो देख्न सक्नुहुन्छ। अब यहाँ सकिसकेपछि म बुद्ध स्तूपा पनि गएको छु, जुन बुद्ध स्तूपाको ड्रोन सट चाहिँ यस्तै लेखेको छु, जुन देख्न सक्नुहुन्छ। ड्रोन सटमा यहाँ बिचमा के रहेछ मैले त्यो मेसो पाएन, तर मैले चाहिँ यो जङ्गल एरियादेखि लिएर सम्पूर्ण त्यहाँ फेरि फोटो खिच्न नदिने रहेछ, भिडियो खिच्नलाई नदिँदो रहेछ। फोटो खिचे पनि भिडियो खिच्न पाइँदैन रहेछ। त्यसैले मैले माथिबाट त्यहाँ गाडोहरूलाई आँखा छलेर यस्तो किसिमले जङ्गलको एरिया हुँदै लगेर त्यहाँ खिचेको छु। यहाँ चाहिँ जङ्गल एरिया अलि बढी रहेछ, त्यसैले जङ्गलबाट घुसाएर अलि अगाडिको डाँडामा बसेर त्यहाँको सम्पूर्ण स्तूपाको स्क्रिन अगाडिबाट खिच्ने त्यहाँ दिन्न, त्यहाँबाट यस्तरी पछाडिबाट लगेर खिचेको छु, जुन देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो स्तूपाको पुरै एरिया, जुन पछाडिबाट यस्तरी घुमाएर खिचेको छु, तर व्हाइट कलरमा धेरै फोकस त भएन, जति भयो यहीँ नै खिचेको छु। यहाँ देख्न सक्नुहुन्छ सही सहित त घुमाएँ तर अलि मिलेन। स्तूपामा फोटो चाहिँ एकदम बबालको थिएछ, मन ढुक्क खोलेर। अनि पछि चाहिँ मैले थोरै अगाडि लिन खोजेको, अलि गाडीले कराएको भएर मैले धेरै लिएन। तपाईँहरू पनि त्यहाँ जानुभयो भने फोटो नखिचेर भए पनि याद चाहिँ राख्न सक्नुहुन्छ। एकदम एकदम बवाल ठाउँ छ। जुन स्तूपा र शिव मन्दिर, जुन पुन्जीकोटको शिव मन्दिर चाहिँ अवश्य हेर्न जानुपर्छ लाइफमा एकचोटि चाहिँ। यहाँ चाहिँ मैले यस्तरी अफ गरिदिनु बेलामा मैले